अलिकति एकदमै पत्याउन नसक्ने भएँ है।
हजुर।
त्यसपछि
त अब म तपाईँलाई कतिको आशावादी हुनुहुन्थ्यो? एउटा समानुपातिकमा नेम लिस्ट पर्नु पनि एउटा ठुलो कुरो हो हैन? तपाईँको नाम पर्यो पहिलोचोटि, दोस्रोचोटि त तपाईँ एउटा समानुपातिकमा त अब निर्वाचितै भइसक्नु भएको छ हैन? त्यति बेला नामसम्म पर्दाखेरि पनि तपाईँले कस्तो महसुस गर्नुभयो?
अब त्यो त अब मैले सोचेकै थिइनँ कि अब राजनीतिमा चाहिँ अलि मैले गाह्रो पनि थियो होइन, म नपसेको व्यक्ति, त्यो सम्बन्धी के हो भन्ने थाहा पनि थिएन।
हजुर।
जब बन्द सूचीमा नाम आयो त्यसपछि भाइ यस्तो रहेछ भन्ने कुरा त्यसको जानकार पाएँ। अनि श्रम संस्कृति पार्टीमा त म लागिरहेको थिएँ, काम गरिरहेको थिएँ होइन।
हजुर।
त्यसपछि त्यो नाम आएपछि अझै बढी उत्साहित भएर काम गर्न लागेँ।
कसरी तपाईँको नाम चाहिँ पर्न गयो बन्द सूचीमा भनौँ न? तपाईँ अब कर्णाली प्रदेशमा हुँदाखेरिको अवस्थामा 81 कसरी अथवा तपाईँ श्रम संस्कृति पार्टीमा कुन तहको हुनुहुन्थ्यो होइन? एउटा हुन्छ नि अब तपाईँको अब सदस्य, संयोजक, केन्द्रीय अध्यक्ष, सदस्य यस्ता खालको हुन्छ नि, तपाईँ चाहिँ कर्णाली प्रदेशको के पदमा हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ अब हाम्रो प्रदेश संयोजकले चाहिँ अलिकति मलाई सूचना गर्नुभएको थियो होइन। त्यो सम्बन्धी मैले अब हाम्रो यहाँ
हजुर हजुर
त्यो भन्नु त।
श्रम संस्कृति पार्टी अब जन्मियो है भन्नुभयो।
हजुर।
त्यसपछि मैले यो मोबाइलमा के अब एकदमै सामाजिक सञ्जालमा हेर्थेँ अनि हाम्रो अध्यक्षजीको कामहरू देखेर होइन, उहाँको एकदमै उहाँको त्यो सबै कुरा के मलाई देखेर एकदमै म उत्साहित भएको थिएँ।
गिन्टीमा छौ यहाँ माथिल्लोपट्टि गिन्टी माथिल्लोपट्टि छौ गिन्टीमा। ए माथिल्लोपट्टि इन्टरभ्यू छ हौ गिन्टी यहाँ पछाडि।
अनि त्यसपछि म आफै पनि यो ठाउँमा कसरी काम गर्ने होला, श्रम संस्कृति पार्टीलाई कसरी बिर्त्याउने होला भनिरहेको अवस्थामा हाम्रो के अरे प्रदेश संयोजक हुनुहुन्थ्यो भगत भाइजी, उहाँले मलाई भेटाउनु भयो। त्यसपछि म त्यसरी काममा लागेँ। अहिले चाहिँ म जिल्लाको उपाध्यक्ष नै भएर काम गरिरहेको छु त्यहाँ।
जिल्ला उपाध्यक्ष हुनुहुन्छ?
हजुर, जिल्ला उपाध्यक्ष भएर काम गरिरहेको छु हाम्रो सुर्खेत जिल्लाको।
कुन जिल्लाको? सुर्खेत जिल्लाबाट।
हजुर, सुर्खेत जिल्लाको उपाध्यक्ष।
तपाईँ यसभन्दा अगाडि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो के छ?
योभन्दा अगाडि म राजनीतिक दलमा कुनै पनि ठाउँमा आबद्ध थिइनँ, तर एउटै कुरा थियो, म भोटर भएर काम हामी मतदाताको रूपमा काम गरिरहेको थिएँ।
मतदाताको रूपमा मात्र हुनुहुन्थ्यो।
अब जसले राम्रो काम गर्छ त्यसैलाई चाहिँ भोट दिने काम मात्रै भइरहेको थियो, अरू चाहिँ त्यस्तो
श्रम संस्कृति पार्टीको चाहिँ तपाईँलाई के कुरो मन पर्यो? अब सिद्धान्तहरू होला, नीतिगत कुरोहरू होला, अब तपाईँ सांसद भइसकेको कुरो, सांसदले त अब माथि त अब संसदमा त यी कुरोहरू पनि अलिकति झकझगाउनु पर्ने हुन्छ होला। श्रम संस्कृति पार्टीको नीति सिद्धान्त कतिको ज्ञान छ तपाईँलाई? सरस्वती बताइदिनुहोस् न, र केबाट प्रभावित हुनुभयो त्यो पनि भनिदिनुहोस् न।
म त एकदमै सबभन्दा पहिला त अब हर्कबादको एकदमै सबै कुरा राम्रो होइन, उहाँले बनाएका हाम्रो एजेन्डा नै हेर्दा अझै राम्रो थियो होइन। अब संस्कृति अनि प्रवृत्ति र प्रकृतिलाई हेरेर अनि यो चाहिँ एकदमै आवश्यक कुरा हो है भनेर अनि म त्यसरी प्रभावित भएर लागेको
प्रकृति। यस्तो हुन्छ नि, श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ समानुपातमा परिरहँदाखेरिको अवस्था है, यसभन्दा अगाडि पनि होइन, यसभन्दा अगाडि पनि अब हामीले संसदमा देखिसकेको अवस्था देख्यौँ, हामीले समानुपातिकको गतिविधिहरू हामीले संसदमा देख्यौँ होइन। अलिकति लज्जास्पद हुने, पार्टीले सहयोग गरेको समानुपातिकमा परेको भन्ने कुरोहरू लेखिएको कुरोहरू पनि पढ्न नसक्ने अवस्था थियो है।
हो। हजुर,
तपाईँको भूमिका के रहन्छ अब? एउटा नीति निर्माण कानुन बनाउने संसदमा तपाईँ छिर्दै हुनुहुन्छ, तपाईँको भूमिका के हुन्छ? कि योभन्दा अगाडिको समानुपातिको जस्तै अब पढ्न नसक्ने खालको लज्जास्पद हुन्छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना है, के हुन्छ तपाईँको त्यहाँ भूमिका चाहिँ के हुन्छ भन्नुहोस् न।
मेरो भूमिका चाहिँ अब त्यो पढ्न लेख्न नजान्ने भन्ने भन्दा पनि अब सिक्दै गएर काम गर्दै जाने कुरा एउटा रह्यो होइन। अर्को कुरा चाहिँ अब हाम्रा दबिएका आवाजहरूलाई हामीले कसरी त्यसरी उठाउने भन्ने कुरा पनि रह्यो नि त होइन। त्यो कुरालाई चाहिँ म आवाज उठाउने छु। अनि अब धेरै छ यो, अब हिंसाको कुरा गर्ने हो भने त्यत्तिकै हिंसा छ होइन, अब विभेदको कुरा गर्ने हो भने त्यत्तिकै विभेद छ। अब त्यो विभेदलाई पनि कसरी मिलाएर जाने, कसरी त्यसलाई अन्त्य गर्दै जाने होइन, त्यो चाहिँ आवाज उठाउने मेरो भूमिका रहनेछ।
तपाईँ एउटा रम्तेल भनेपछि दलित समुदायमा पर्नुहुन्छ होइन?
हजुर, म दलित समुदायको।
दलित समुदायमा पर्दाखेरिको अवस्थामा अब केही दिन अगाडिको घटना हामी सम्झिन्छौँ, तपाईँकै जिल्लामा हो होइन, इनिसा विकको बलात्कारपछि हत्या भएको यो एकदम दुःखद घटना है।
हजुर हजुर हजुर, एकदमै एकदम हो। यो चाहिँ एकदम दुःखद घटना घट्यो त्यहाँ होइन। अब यो कुरालाई म घोर विरोध गर्छु। अब त्यो नहुने, एकदमै नहुने कुरा हो, तर गरे होइन। त्यो कुराको अब कसरी न्याय हुन्छ होइन, त्यो बहिनीको लागि म आफै पनि अस्ति त्यहाँ 2-3 दिन म पनि गइरहेको। हजुर हजुर
त्यो भनियो होला। दलित समुदायहरूलाई यसरी बलात्कार गरेर हत्या गरिरहँदाखेरिको अवस्थामा धरानमा पनि प्रदर्शन भए, धरानमा प्रदर्शन हुँदाखेरि बलात्कारीलाई फाँसी दे भन्ने कुरा पनि आयो।
हजुर हजुर
अहिलेसम्मको अवस्थामा फाँसीको सजाय नेपालमा छैन।
हजुर
तपाईँको विचारमा के हुन्छ र श्रम संस्कृति पार्टीले हत्यारा बलात्कारीलाई अब जनताले आवाज उठाए जस्तै फाँसीको सजाय हुन सक्छ या त्यो आवाज हुन सक्छ या त्यो कानुन बनाउनको लागि श्रम संस्कृति पार्टीको तर्फबाट संसदमा दबाब पुग्छ?
हजुर। यो चाहिँ एकदमै हामी पुर्याउनेछौँ, किनभने योभन्दा अगाडिको कानुन चाहिँ त्यस्तो बनेन। एउटा मानव अधिकारको कुराहरू ल्याएर जस्तो अपराधलाई पनि छोड्ने प्रयास भएको छ हाम्रो नेपालमा होइन।
एकदम।
तर अब चाहिँ अब बन्ने दुई तिहाईको सरकार छ, बालेन सरकारलाई हामीले चाहिँ एकदमै यो कुरा बनाउनु पर्छ भनेर हामी चाहिँ श्रम संस्कृति पार्टीबाट हामी दबाब दिनेछौँ र यो कुरा बनाउनलाई हामी एकदमै मद्दत पुर्याउनेछौँ त्यो कुरालाई। किन?
भनेपछि त्यो कुरा चाहिँ अब जस्तै मानव अधिकारसँग बाझिएको कुरो हो।
हजुर
मानव अधिकारले कुनै पनि व्यक्तिलाई चाहिँ यसरी ज्यान जाने खालको सजाय भनौँ न होइन, हुनु हुँदैन भन्ने कुरो एकातिर भइरहेको छ।
हजुर
अर्कोतिर भनेको चाहिँ स्थानीय स्तरमा जनमानसमा यसरी बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय जुन चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने आवाज उठेको छ। यो दुईवटा एउटा टक्रा परिएको कुरो छ क्या। मानव अधिकारले त्यतिसम्म सजाय गर्नु हुँदैन भनिरहेको छ भने यतातिर जघन्य अपराधको रूपमा लिएको छ, त्यसलाई चाहिँ त्यस्तै खालको सजायको व्यवस्था गर्यो भने मात्र बलात्कार हत्याको घटनाहरू न्यूनीकरण हुनसक्छ भन्छन्।
अन्त्य हजुर।
अब यो कसरी यो दुईवटा टक्रा परिएको अवस्थामा चाहिँ के भोलिको दिनमा कानुन बन्ला त? तपाईँहरू कानुन बनाउन सक्नुहुन्छ त यो विषयमा?
यो चाहिँ अब कानुनमा हामीले एकदमै आवाज उठाउने कुरा छँदैछ होइन। तर यो चाहिँ जसले बलात्कार गरेर मार्न सक्छ उसले उसको मानव अधिकार बुझ्दैन भने नबुझ्नेलाई त होइन, अब रगतको बदला रगत भने जस्तै यो चाहिँ हुनुपर्छ। यो नहुन्जेलसम्म चाहिँ हाम्रो नेपालमा यो बलात्कारको केस, हत्याको केस चाहिँ अन्त्य हुँदैन। किनभने यो चाहिँ हुनैपर्छ। यो नीति ल्यायो भने बल्ल हाम्रो नेपाली समाज चाहिँ अलिकता सचेत हुन सक्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
जस्तै बलात्कार न्यूनीकरण गर्नको लागि एउटा भनेको कानुनको पाटो भयो, कानुन बनाएर पनि त्यो हुन्छ। जस्तै त्यो एउटा कानुन बनाउनु भनेको त्रासदीको कुरा, त्यो त्रास भएपछि ल बलात्कार गर्यो हत्या गर्यो भने चाहिँ अब चाहिँ फाँसीको सजाय हुन्छ भन्ने एउटा त्रास भयो।
हजुर।
अन्य बलात्कारलाई न्यूनीकरण गर्ने अन्य त्यस्तो खालको कामहरू कानुनहरू हुन सक्ला?
त्यो कानुन चाहिँ हामीले चाहिँ अब बनाउन पर्छ भन्ने हामी चाहिँ एकदमै दबाब, कानुन कतिपय बनि पनि रहेछ।
के हुन सक्छ? जस्तै म तपाईँलाई एउटा यो कुरो अन्यथा नलागोस् कि अन्य देशहरूमा रेड लाइट एरिया राखेको छ। रेड लाइट एरिया राज्यले बनाउँदाखेरि स्थापना गर्दाखेरि पनि बलात्कारको हत्या हिंसाहरू चाहिँ घटना कम हुन्छ भन्छन्। के हुनसक्छ रेड लाइट एरिया भोलिको दिनमा राख्दाखेरि पक्कै पनि अरू मान्छेहरूले अरू देशमा अभ्यास गरिए जस्तै बलात्कारको घटनाहरू न्यूनीकरण हुन्छ होला त?
हजुर। त्यो त अब हामीले सबैभन्दा नीतिमा टेकेर काम गऱ्यौँ भने हुन्छ। अब नियत नै खराब भयो भने चाहिँ त्यो गर्न सकिन्न,
नियत नै खराब भने रेड लाइट एरिया नै राख्दाखेरि पनि त्यो न्यूनीकरण हुँदैन।
हुन्न, न्यूनीकरण।
र त्यसो भए त फाँसीको सजाय राख्दाखेरि पनि बलात्कार घटना चाहिँ दोहोरिन्छ, हुनसक्छ।
त्यो त अब फाँसी नै म चाहन्छु भन्यो भने त उसले त आफ्नो ज्यान फाल्न त अलि नमान्ला भन्ने हिसाबले चाहिँ यो बनाएको छ।
बलात्कार र उसको ज्यान जोखिममा राखेर बरु मेरो ज्यान गओस्, म फाँसी सजाय जान तयार छु, तर म बलात्कार गर्छु भन्ने नियत भयो भने त कसैले पनि छेक्न सक्दैन।
हजुर, कसैले पनि रोक्न सक्दैन, त्यो आफ्नो सजाय आफै भोग्छ। त्यही हो, त्यही हो एकदमै।
भोग्छ। सांसदज्यू, माननीयज्यू, अब हामीले माननीय भन्नु पर्ने हुन्छ होला, तथापि तपाईँले यति बेला शपथ लिनु भइसकेको छैन होइन?
हजुर
अब भनिदिनुहोस्, कर्णाली क्षेत्रमा संसदीय पार्टीहरू अब मौलाउने अवस्था र दार्चुला जिल्लामा हर्क साङबाङ तपाईँहरूको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँले त्यहाँनिर झोलुङ्गे पुल राख्ने भन्ने एउटा राष्ट्रव्यापी रूपमा चर्चा भइरहेको छ।
मेरो माइक राखिदिनु ल छेउमा।
हजुर।
तपाईँहरूभन्दा बढी सिट ल्याएको प्रतिपक्षहरू पनि छन्, तर चर्चा भनेको श्रम संस्कृति पार्टीको मात्र चर्चा भइरहेको छ। अब सुदूर पश्चिममा रहेको जो प्रदेश छ, त्यो क्षेत्रको प्रतिनिधित्व गरेर तपाईँ आइरहँदाखेरिको अवस्थामा अब आगामी दिनहरूमा त्यहाँको विकास निर्माणको काम पनि होला। अहिले हामी कानुनको कुरा पनि गऱ्यौँ है, के कस्तो भूमिका हुनसक्छ त्यो पनि बताइदिनुहोस् न। अब विकास पनि त गर्नुपर्ने हुन्छ होला नि त।
एकदमै हामी चाहिँ श्रम नगरी देश बन्दैन होइन, त्यसैले हामीले श्रम चाहिँ गर्नै पर्छ। अब त्यस्तो त्यो अप्ठ्यारो कठिन अवस्थाको त्यो समस्या छ नि हाम्रो त्यहाँ, त्यो समस्यालाई चाहिँ एकदमै अन्त्य चाहिँ हामीले गर्नै पर्छ। जसरी भए पनि आफ्नो ठाउँमा हामी सबैजना लाग्यौँ भने त्यो चाहिँ हामीले पुरा गर्न सक्छौँ।
यसभन्दा अगाडिका पार्टीहरू पटक पटक एमाले काङ्ग्रेस माओवादीहरू सरकारमा गए, सत्तामा गए, तर कर्णालीको दुखीहरू देख्न सकेन, हेर्न सकेन भन्ने कुरो पनि आयो। त्यो एउटा घटनाको पात्रको रूपमा हामी दार्चुलाको झोलुङ्गे पुललाई लिन सक्छौँ है।
हजुर हजुर,
किन चाहिँ त्यहाँ चाहिँ अरू पार्टी पटक पटक सरकारमा जाँदाखेरि पनि तपाईँहरूको क्षेत्रमा चाहिँ नजर नलागेर तपाईँ यति बेला सुदूर पूर्वमा आउनुहुन्छ, सुदूर पूर्वमा आउँदाखेरिको यहाँको विकास निर्माण हेर्दाखेरि
एकदमै त्यहाँको र यहाँको एकदम अन्तर छ होइन। किनभने अब उता चाहिँ धेरैको नजर पुग्दैन, अब कारण त्यहीँबाट चुनेर पठाएको सांसदले पनि कति कुरा नगरेको कुराहरू हामी पाउँछौँ होइन। पुरा
किन नगरेको होला? पार्टीले व्हिप लगाएर त्यहाँ विकास गर्नै हुँदैन भन्ने हो के हो त्यस्तो?
त्यो गर्छौँ भन्ने भरम सबैले पारे होइन, काम गरेनन्। त्यसैले त हाम्रो श्रम संस्कृति पार्टी जन्मियो, गर्ने पार्टी होइन। सबैलाई सबै पार्टी थियो नि त, काम गर्ने पार्टी त धेरै थिए, जन्मिया थिए, गर्छौँ भनेको थिए, तर गरेनन्, मुखले भाषणले मात्रै ठिक्क पारे होइन।
होइन, अहिले एउटा मात्रै लिएर जानु।
तर हाम्रो श्रमको क्रान्ति चाहिँ अब सुरु भएको छ, काम चाहिँ हुन्छ।
हवस्,
हुन्छ राधिकाजी, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, म
हजुर, धेरै हजुरहरूलाई पनि धन्यवाद।
तपाईँहरूको कार्य सफलताको फेरि पनि शुभकामना।
हजुर, एकदमै धन्यवाद हजुरहरूलाई पनि, मलाई यो मौका दिनुभयो, धन्यवाद।
एउटा लास्टमा सोध्छु ल तपाईँलाई। जस्तो मान्यज्यू, अहिले तपाईँ भर्खरै राजनीतिमा होमिनु भएको छ, विगतका दिनहरूमा तपाईँले राजनीति गर्नुभएको थिएन।
हजुर हजुर,
तपाईँको क्षेत्रबाट सुर्खेतबाट के के एजेन्डाहरू लिएर चाहिँ तपाईँ संसदमा, अब संसद भवनमा तपाईँ प्रस्तुत हुनुहुन्छ, कस्तो कस्तो एजेन्डा तपाईँले देख्नु भएको छ, बनाउनु भएको छ, के छ अलिकति जानकारी गराउनु न।
मेरो एजेन्डा चाहिँ एकदमै त्यहाँ पिछडिएको जाति छ होइन। अनि अर्को कुरा के अरे यो सुकुम्बासी समस्या पनि एकदमै त्यहाँ छ जल्दो बल्दो होइन। अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि अहिले महिला हिंसा होइन, एकदमै बालबालिकाहरू मरिरहेका छन्, त्यो चाहिँ म एकदमै उठाउने अनि दबिएको आवाजहरूलाई म उठाउने चाहिँ मेरो एजेन्डा रहनेछ।
तपाईँको क्षेत्रबाट अब तपाईँ एउटा माननीय सांसद भइसक्नु भएको छ, विशेष गरेर तपाईँको क्षेत्रमा कुन विषयलाई चाहिँ प्रायोरिटी दिनुपर्छ देख्नु भएको छ?
प्रायोरिटी त अब धेरै छ कि, त्यो हेर्ने हो भने एकदमै धेरै छ होइन। ठुलो ठुलो कुरा हामी अहिले सोध्दैनौँ होइन, सानो सानो कुरा अब जस्तै हाम्रो भित्र भित्र कसैको घरमा जाने बाटो पनि पुगेको छैन, अब त्यहाँ जाने बाटोहरू हाम्रो त्यहाँ त्यो काम पनि गर्नुपर्छ होइन। अर्को कुरा खानेपानीहरू पनि छैन, अब कति ठाउँमा हाम्रो पनि त्यहाँ झुलुङ्गे पुलहरू पनि नभएको वारिपारी समुदाय छ, तर बिचमा जाने बाटो छैन होइन। त्यस्तो कुराहरूलाई पनि म हेर्ने मेरो हुन्छ।
जस्तो अब सुर्खेतमा अन्य पुराना दलहरूले कब्जा जमाएर एउटा लाल किल्ला बनाएर बसेका क्षेत्रहरू हुन्, ती क्षेत्रमा तपाईँहरूको अहिले नयाँ मौलाउँदै गरेको, भर्खर जन्मिँदै गरेको संस्कृति पार्टीलाई हुर्काउन कतिको सहजता देख्नु भएको छ, कतिको सहज भइरहेछ?
हजुर, सहज त अब सजिलो छैन, गाह्रो छ, एकदमै गाह्रो छ। हामीलाई भर्खर चुनावकै मुखमा हामी पुगेकै समयमा हाम्रो पार्टी जन्मियो होइन, लगभग अब हुन्छ भन्ने बेला होइन। त्यसपछि हामीलाई चाहिँ मान्छेहरू खुलेर आउन मानेनन्, एकदमै गाह्रो भयो हामीलाई, त्यो सङ्गठन गर्न पनि गाह्रो भयो होइन। अब त्यहाँ अब यो पार्टीमा लागेपछि मलाई त्यो पार्टीले केही गर्छ कि, मान्छेको एकदमै भित्रैबाट डर, अब म यो पार्टीको है भनेर खुलेर आउन एकदमै गाह्रो भयो होइन। त्यो भयो। अनि अर्को कुरा हामीलाई सङ्गठन गर्नलाई हामीले 5वटा जिल्लामा सङ्गठन गर्छौँ भनेर गयौँ, तर 4वटा जिल्लामा सङ्गठन भयो, एउटा कालीकोटमा चाहिँ सङ्गठन भएको छैन, मान्छेहरू सम्पर्कमा छ, अब चाहिँ त्यो पनि सङ्गठन हुन्छ। र अर्को चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामी सङ्गठन चाहिँ गर्ने हाम्रो प्रतिबद्धता पनि छ। र गाह्रोको कुरा गर्ने हो भने हाम्रो एक त श्रम संस्कृति पार्टी नयाँ जन्मिएको, दोस्रो त्यो हाम्रो चिन्ह थियो नि चुनाव चिन्ह, त्यो पनि अलि बिचमा भएको कारण कति हाम्रा भोटरहरू चाहिँ दिने मन भएकाले पनि त्यो भेटाउन नसकेर कन्फ्युज भएर अनि माथि जे चिन्ह छ त्यसैमा छाप लगाएको, म आफै स्वयं भोट गर्नेमा भएको हुँदा यो चाहिँ मैले रियलाइज गरेँ है, गाह्रो भएर।
हो, कन्फ्युजन हो। अब तपाईँहरूको पार्टीको नामै श्रम संस्कृति पार्टी, श्रमदानबाटै परिचर्चा पाएका यो नाम कमाएको पार्टी हो।
पार्टी। हजुर।
श्रमदानको अभियान चाहिँ कसरी फैलाइरहनु भएको छ त्यो क्षेत्रमा?
श्रमदानको अभियान चाहिँ हाम्रो अब हामीले ठुलै काम त अहिले गरिरहेको छैनौँ। हाम्रो अब त्यहाँ वरिपरि पार्टी पौवा अब त्यहाँ हुन्छ नि अब नालाहरू बजारको यसरी हामीले सरसफाइहरू गरेर नै अगाडि बढिरहेछौँ,
भनेपछि तपाईँले श्रमदानलाई कन्टिन्यू लगिरहनु भएको छ।
लगिरहेछौँ। हजुर।
अब तपाईँ माननीय सांसद भइसके पछाडि अब त्यस्ता अहिले कतिजना चाहिँ खुलेर संस्कृति पार्टीमा आएको हुँ भन्नु पनि कतिजना आउनु पनि सक्नु भएको छैन र आइसक्नु पनि भएको छैन। कतिजना आउनेलाई इच्छा छ तर उहाँहरू खुलेर आउनु सक्नु भएको छैन। यसलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्न सक्नुहुन्छ? भोलि पर्सि कन्भिन्स कसरी बनाउनुहुन्छ?
यो चाहिँ जतिखेर अहिले चुनावको मुखमा थियो, ठुला दलीय भनाउँदाहरूले डरले दबाबमा पारिरहेको थियो नि त हाम्रो भोटरहरूलाई।
हो
मलाई यो पार्टीलाई मेरो पार्टीलाई हालिनस् भने मैले यस्तो तिमीहरूलाई भत्ता दिएको छु, यो हालेनौ भने म यसरी तिमीहरूको भत्ता काटिदिन्छौँ भन्ने धम्की डर तरासमा पारेर भोटरहरूलाई युज गरिरहेको थिएँ। अब चाहिँ हाम्रो जति छ हिजो नैबाट मलाई फोन आउन सुरु भइसकेको छ। हाम्रो अब जति छ हाम्रा कर्णाली प्रदेशमा जिल्लामा होइन जिल्लाहरूमा अब चाहिँ सङ्गठन गर्नलाई सजिलो हुनेछ, सबैजना खुलेर आउनुहुनेछ।
हो हो। अब तपाईँ अन्य क्षेत्रमा पहिलादेखि तपाईँको विगतमा राजनीतिक क्षेत्रमा अनुभव नभएको व्यक्ति हुनुहुन्छ।
हजुर।
अबको तपाईँको राजनीतिक करियरमा होमिनु भएको छ, कस्तो रहला तपाईँको राजनीतिक यात्राहरू के कस्तो रहला, तपाईँको भूमिका के होला?
यो त अब राजनीति गर्दै गएपछि सिक्दै जाने कुरा हो होइन। मैले चाहिँ म न यो के अरे यो पार्टीमा नलाग्दै अगाडि त्यति राजनीति मैले यो हो भनेर भित्र नपस्दा थाहा थिएन नि त। अहिले अब यो भित्र पसिसकेपछि धेरै कुरा थाहा भइरहेछ। अब यस्तै सिक्दै जाने गर्दै जाने कुराहरू रहन्छ।
जस्तो अहिले तपाईँ माननीय बनिसक्नुभयो, अब संसद भवनमा छिरेर चाँडै नै त्यहाँ तपाईँहरूको मागपत्रहरू, एजेन्डाहरू, विभिन्न किसिमका तपाईँहरूको योजनाहरू त्यहाँनिर लाग्नु होला अरे।
हजुर।
अब तपाईँ यो राजनीतिक करियरमा होमिसके पछाडि धेरै कुरा सिक्न त जरुरी छ होइन?
छ, हजुर।
यो क्रममा सिक्ने क्रममा अब कतिपय कुरा चाहिँ मान्छेले सिक्दै जाँदाखेरि त्यो कुरा चाहिँ गलत बाटो पनि गइरहेको हुन्छ र तपाईँ राजनीतिमा होमिनु भएको छ, तपाईँको राजनीतिक पेसा हो कि समाजसेवा हो?
समाजसेवा अब पेसा भन्ने त पेसा भनेर लागौँ भने त जमानामा हामी राजनीतिमै लाग्थ्यौँ होला होइन, तर त्यसलाई म पेसा मान्दिनँ। समाजको सेवा गर्ने, श्रमदान गर्ने, देश बनाउने हाम्रो यो चाहिँ पार्टीको के अरे एजेन्डा पनि त्यही छ र मेरो विचार पनि त्यही थियो र मिल्यो। अनि म चाहिँ खुसी भएँ यसमा लाग्न पाउँदा। हामी यही तरिकाले नै जानेछौँ।
भनेपछि तपाईँले राजनीतिक पेसा बनाउनुहुन्न, समाजसेवा बनाउनु गर्नुहुन्छ।
समाजसेवा। हजुर।
हस्, thank you, टाइमको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई मेरो नमस्कार। एकदमै देश विदेश जहाँबाट हेर्नुहुन्छ हजुरहरूले, एकदमै म हजुरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। र हाम्रो जतिजना हाम्रो नेपालमा भोटहरू हाल्नुहुन्छ होइन, उहाँलाई पनि म धन्यवाद दिन्छु र नहाल्नु भएकोलाई पनि म धन्यवाद दिन्छु। आउँदा दिनहरूमा एकदमै सच्चा र हाम्रो पक्षमा काम गर्ने पार्टी को हो भनेर चिनेर चाहिँ लाग्नुहोला, हाइहाइको भरमा पछाडि नपर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।